दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका सयौं खबर केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शकबिन, सहकारी पीडितहरूको पत्र बुझ्दै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रविजीलाई पनि यो पत्र बुझाउनु भन्दै आग्रह गरेका छन्। देशका ठूला राजनीतिक दलका प्रमुखहरू चितवन आउने भएपछि यहाँका सहकारी पीडितहरू बिहानैदेखि दौडधुपमा रहेका थिए। उनीहरूले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भरतपुरको एक होटलमा पुगेर आफ्ना समस्याहरू सुनाएका थिए। समस्याहरू लेखिएको ध्यान आकर्षण पत्र बुझाएका थिए। यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सामु पनि समस्याहरू उनीहरूले राखेका हुन्। शुक्रबार दिउँसो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हेलिकप्टर मार्फत चितवन आउने कार्यक्रम तय थियो। उनीहरू ओलीलाई भेट्न केही घण्टा विभिन्न स्थलमा कुरेका थिए। हेलिकप्टरबाट ओर्लिए लगत्तै केपी शर्मा ओलीलाई पत्र बुझाउँदै सहारा चितवन पीडित सङ्घर्ष समितिका अध्यक्ष शालिग्राम डुबाडीले समस्या सुनाउन थालेका थिए। हामीलाई जीबी राईले बर्बादै बनायो, हामी धेरैको पैसा डुबाएर भागेको छ। ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई सङ्केत गर्दै तुरुन्तै जवाब दिए, यो रविजीलाई पनि बुझाउनुहोला। उनी थप केही नबोली पत्र लिएर भरतपुर महानगरपालिकाको भरतपुर भ्रमण 2024 को उद्घाटन समारोहतिर लागेका थिए। यो सहकारीका संस्थापक जीबी राई अध्यक्ष रहेको ग्यालेक्सी 4K टेलिभिजनमा रवि लामिछाने प्रबन्धक निर्देशक भएर काम गरेका थिए। केही बेरमा जहाज मार्फत लामिछाने पनि भरतपुर विमानस्थलमा ओर्लिएका थिए। उनलाई सञ्चारकर्मीले केही प्रश्न तेर्साएका थिए। उनले सहकारी पीडितहरूसँग आफूले निरन्तर संवाद गरेको समेत बताएका थिए। केपी शर्मा ओलीले त्यसो किन भनेका हुन् त्यो भने थाहा नभएको बुझिएको छ। यसैबीच यता प्रचण्ड र केपी शर्मा ओलीबीच सहकार्यको सम्भावना भइरहेको अवस्थामा म वामशक्ति एक होस् भन्ने चाहन्छु भन्दै प्रधानमन्त्री प्रचण्डकी पुत्री रेणु दाहालले टिप्पणी गरेकी छिन्। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले नेपालमा वामशक्ति शक्तिहरू ढिलो चाँडो एक हुने दावी गरेकी छन्। उनले एमाले र माओवादीबीच सहकार्यको सम्भावना पनि रहेको सुनाएकी छिन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएकी हुन्। पत्रकारले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सहकार्यको सम्भावना कति छ भनेर सोधेको प्रश्नमा रेणु दाहालले भनिन्, भोलिको दिनमा त्यो त सम्भावना त छ नि, हिजो जे होस् यो देशमा वामशक्तिहरू ढिलो चाँडो एक ठाउँमा हुनै पर्दछ उनले बताएकी छन्। यद्यपि उनले अहिले नै त्यो बेला भइसकेको वा आइहालेको भन्ने स्पष्ट नभएको समेत बताएकी छन्। यसैबीच यता राष्ट्रिय सभा अध्यक्षका लागि नेकपा माओवादी केन्द्रमा अर्याल, दाहाल र सुवेदीले दावी गरेका छन्। राष्ट्रिय सभाको चुनावका क्रममा कोशीमा ठक्कर खाएपछि माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्षमा दावी गर्न थालेको थियो। उपाध्यक्षमा चित्त बुझाएको माओवादी केन्द्रले अहिले अध्यक्षमा दावी थालेसँगै आकांक्षीको संख्या पनि बढ्न थालेको छ। माओवादीमा अहिलेसम्म देखिएका दावेदार मध्ये 3 जना बलियो देखिएको छन्। हालकी उपाध्यक्ष रहेकी उर्मिला अर्याल सबैभन्दा बलियो उम्मेद्वार दावेदार रहेकी छन्। अध्यक्ष र उपाध्यक्ष पद गठबन्धनका क्रममा साटफेर हुने भएकाले पनि अर्याल बलियो देखिएकी हुन्। अध्यक्षमा दावी गर्ने अवस्थामा अर्यालले उपाध्यक्ष पदबाट राजीनामा दिनुपर्नेछ। उपाध्यक्ष छोडेर अर्याल अध्यक्षको दावेदार हुनु स्वाभाविक रहेको माओवादी स्रोतले दावी गरेको छ। माओवादीले अध्यक्ष पद नलिने अवस्थामा भने अर्याल उपाध्यक्ष निरन्तर रहनेछन्। एमालेको राजनीतिक छोडेर माओवादीमा प्रवेश गरेकी अर्यालले माओवादीमा एक दशक भइसकेको छ। 2070 को संविधान सभा चुनावभन्दा अघि एमाले छाडेकी अर्यालले माओवादी प्रवेशपछि पहिलोपटक अवसर पाएकी हुन्। एमालेमा विद्यादेवी भण्डारीसँग टसल परेका कारण अर्यालले पार्टी छोडेकी थिइन्। त्यसैले माओवादीभित्र अध्यक्ष प्रचण्डले अर्याल नै अध्यक्षमा अगाडि सार्ने सम्भावना रहेको छ। त्यसो त माओवादीभित्र अध्यक्षका आकांक्षीमा नारायण दाहाल पनि परेका छन्। दाहाल नातामा प्रचण्डका भाइ पर्दछन्। राष्ट्रिय सभाको सदस्य बनाउँदा नै विवादमा परेका दाहाललाई अध्यक्ष बनाउन नहुने ठुलै पङ्क्तिको माग रहेको छ। तर प्रचण्ड नातेदारलाई अवसर दिन उदार रहेका कारण दाहालले अवसर पाउन सक्ने पनि टिप्पणी भएको बताइएको छ। यसैबीच यता सरकार र मिटर ब्याज पीडितहरूबीच गृह मन्त्रालयमा शुक्रबार अपराह्न 2 घण्टा वार्ता भएको छ। मन्त्रालयको शान्ति सुरक्षा महाशाखाका प्रमुख नारायण प्रसाद भट्टराईले नेतृत्वको सरकारी टोली र पीडितका तर्फबाट मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहाको टोलीबीच सकारात्मक संवाद भएको संवादमा सहभागी एक अधिकारीले बताएका छन्। मन्त्रालयले यसअघि पीडितसँग वार्तासँग सहसचिव रुद्र प्रसाद पण्डितको नेतृत्वमा समिति बनाएको थियो।
यो बीचमा स्वास्थ्यका कारणले वार्ता टोलीको संयोजक फेरिएपछि भएको वार्तामा आफूहरूको मागबारे बुँदागत रूपमा छलफल भएको शिर सङ्घर्ष समितिका प्रवक्ता निर्धन नवीनले बताएका थिए। उनका अनुसार पीडितहरूको समस्या समाधानका लागि उच्चस्तरीय न्यायिक आयोग गठन गर्नुपर्ने, अहिले भएको कानुनमा देखिएका जटिलता लगायतका विषयमा छलफलपछि सरकारी पक्षको जवाब समेत सुनेर सम्भाल टुङ्गिएको थियो। दुवै पक्षका वार्ता टोली संयोजक बीच छलफल गरेर आज शनिबार फेरि वार्ता हुने बताइएको छ। मन्त्रालयले आइतबार मिटर ब्याज पीडितसँग पहिलो चरणको वार्ता गरेको थियो, तर भोलिपल्ट 11 बजे बस्ने गरी टोली उठे पनि प्रशासनले पीडितलाई भ्रिकुटी मण्डपबाट उठाउन खोजेपछि वार्ता बिथोलिएको थियो। यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मन्त्री परिषदमा हेरफेर हुने जानकारी आफ्नो पार्टीका पदाधिकारीहरूलाई गराएका छन्। काङ्ग्रेसमा देउवाले ब्रिफिङ गर्दै मेरो चाहनाले होइन, प्रचण्डले भनेपछि सबै मन्त्री फेर्नै पर्यो भनेका छन्। बिहिबार बुढानीलकण्ठ स्थित निवासमा उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई बोलाएर देउवाले बताए बाध्यताले मन्त्री फेर्नुपर्ने अवस्था आएको बताएका हुन्। अहिले नै मन्त्री फेर्न नहुने अडान राखे तापनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तत्काल फेरिहाल्ने पक्षमा रहेकाले अब रोक्न नसक्ने देउबाको भनाइरहेको थियो। प्रधानमन्त्री प्रचण्डले छिटो मन्त्रीपरिषद पुनर्गठन गरौँ भनिराख्नु भएको छ। साथीहरूलाई बनाइहालियो, कसरी बदल्ने? उनले भने एउटा दुईटा मात्र बदल्ने कुरा पनि भएन, केही मन्त्री राम्रै काम गरिरहेका छन्, देउबाको भनाइ उद्धृत गर्दै एक पदाधिकारीले भने। फेरि प्रधानमन्त्री प्रचण्डले भनिसकेपछि गठबन्धनका दलहरूमा छलफल गरेर सहमति गर्नु पर्ला। हाम्रो आवश्यकता र चाहनाले होइन, प्रधानमन्त्रीको आवश्यकताले गर्दा मन्त्रीपरिषद हेरफेर गर्ने अवस्था हुन सक्छ है भनेर सभापतिले भन्नुभयो, ती पदाधिकारीले बताएका हुन्। प्रचण्ड सरकारमा काङ्ग्रेसबाट 9 मन्त्रीमा छन्। उपसभापति द्वय खड्का र रक्षा र गुरुङ कानुन मन्त्री छन्। प्रधानमन्त्री प्रचण्डले एक हप्ताभित्र नयाँ मन्त्रीको नाम पठाउन गठबन्धन दललाई भनिसकेका छन्। सरकारमा के रहेका मन्त्रीहरूको काम कारबाही चित्त बुझ्दो नभएको भन्दै पुसमा नै मन्त्रीमण्डल पुनर्गठन गर्न खोजेका प्रचण्ड काङ्ग्रेसकै कारण 3 महिना रोकिएका थिए। अहिले भने प्रचण्डले मन्त्री फेर्ने कसरत थालिसकेका छन्। देवनिवासमा माओवादीसँगको सम्बन्ध र गठबन्धनको भविष्यबारे पनि छलफल भएको छ। नयाँ मन्त्री चयन, नेकपा माओवादी केन्द्रसँग छलफल, राष्ट्रिय सभाध्यक्ष चुनावका विषयमा सहमति जुटाउने जिम्मा सभापति शेरबहादुर देउवालाई दिएको बताइएको हो। यसैबीच यता धरानका प्रमुख मेयर हर्क साम्पाङले स्वतन्त्र उम्मेद्वारको रूपमा आए इलाम निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पत्रकार मिलन लिम्बूलाई सघाउने आश्वासन दिएका छन्। प्रमुख हर्क सम्पाङसँग भेट गर्न धरान आइपुगेका पत्रकार लिम्बूले हर्क सम्पाङले आफूलाई सहयोग गर्ने आश्वासन दिएको जानकारी दिएका छन्। स्वतन्त्र रूपमा चुनावमा उठेको खण्डमा मेरो सहयोग रहन्छ, हर्क साम्पाङले भनेको कुरा उद्धृत गर्दै लिम्बूले भनेका छन्। प्रमुख हर्क साम्पाङसँग सामान्य कुरा भएको बताउँदै लिम्बूले औपचारिक निर्णय भने नभएको बताएका हुन्। संविधान सभाका अध्यक्ष सुभाषचन्द्र नेमाङको निधन भएपछि उक्त निर्वाचन क्षेत्रमा आगामी वैशाख 15 गते निर्वाचन हुन लागेको हो। हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो उम्मेद्वारको खोजी गर्दै स्ट्याटस लेखिरहेका छन्। आम जनताले स्वतन्त्र उम्मेद्वारलाई जिताउनु पर्ने उनको जिकिर छ। यसपालि इलामेली जनताले स्वतन्त्र उम्मेद्वारलाई चुन्नुहोला। उहिलेका र अहिलेका पार्टीहरूले केही गर्दैनन्, उल्टो केही गर्न चाहनेहरूलाई समेत सिद्धाउन खोजिरहेका छन्, खुट्टा तान्छन्, चेतावनीको परिचय दिनुहोला, उनले लेखेका छन्। उता आदिवासी जनजाति पत्रकार महासङ्घका केन्द्रीय महासचिव रहेका लिम्बूले पनि आफू स्वतन्त्र रूपमा चुनावमा उठ्ने घोषणा गरिसकेका छन्। इलाम माङ्से बुङका स्थानीय बासिन्दा लिम्बू हाल काठमाडौँबाट प्रकाशित दृष्टि अनलाइनको सम्पादक छन्। एमाले सो क्षेत्रबाट सुभाषचन्द्र नेमाङका छोरा सुहाङ नेमाङलाई उम्मेद्वार बनाउने बढी सम्भावना छ। काङ्ग्रेसबाट डम्बरबहादुर खड्काले पनि आफू उम्मेद्वार बनाउने बन्ने बताइसकेका छन्। खड्का गत वर्ष भएको निर्वाचनमा नेमाङसँग 114 मतले पराजित भएका थिए। एमाले नेता नेमाङ भने 2056 साल यता हरेक निर्वाचनमा सोही क्षेत्रबाट विजयी हुँदै आएका थिए। उपनिर्वाचनमा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा र पहिचानवादी शक्तिहरूले पनि छुट्टा छुट्टी उम्मेदवारी दिने जनाएका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले काङ्ग्रेसको नेतृत्वमा देशैभरि भ्रष्टाचार विरुद्ध अभियान चलाउनु पर्ने बताएका छन्। काङ्ग्रेस वर्तमान सत्ता गठबन्धन तोड्ने पक्षमा नभएको अर्जुन नरसिंह केसीले पनि बताएका हुन्। नेपाल प्रेस युनियन कास्कीद्वारा हिजो पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा नेता केसीले भने जनताको चाहना राज्यका हरेक क्षेत्रमा हुने आर्थिक अनियमितता अन्त्य हुनुपर्ने रहेकाले काङ्ग्रेसले जनताको भावनालाई बुझेर नेतृत्व गर्दै देशैभरि भ्रष्टाचार विरुद्ध अभियान चलाउन आवश्यक रहेको बताएका छन्। नेपाली जनतामा रहेको भ्रमलाई चिर्न पनि काङ्ग्रेसले भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गर्न आवश्यक देखिएको उनको भनाइरहेको हो।
देशमा भएका ठूला ठूला भ्रष्टाचारका घटनाको पर्दाफास गर्न आवश्यक रहेको उल्लेख गर्दै नेता केसीले राजनीतिक दलप्रति जनताले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन जरुरी रहेको बताएका छन्। पछिल्लो समय अदालतबाट न्याय सम्पादन सही रूपमा नभएको भन्ने गुनासो आएका छन्। यसप्रति सरकार सचेत हुन जरुरी छ। नेता केसीले भने दोषीलाई उम्किने अवस्था अदालतबाट सिर्जना गर्नु हुँदैन। देशमा आर्थिक मन्दीको चुनौतीसँगै बेरोजगारी खडा भएकाले त्यसलाई सम्बोधन गर्न सरकारले नयाँ कार्यक्रम ल्याउनु पर्नेमा उनले जोड दिएका छन्। जनताको निराशा केही हदसम्म भए पनि समाधान गर्नुपर्ने नेता केसीको भनाइरहेको हो। काङ्ग्रेस वर्तमान सत्ता गठबन्धन तोड्ने पक्षमा नरहेको उनले बताउँदै जनतामाझ गठबन्धन सरकारले 5 वर्ष शासन चलाउने बाचा गरेकाले त्यस्तो गठबन्धन तोड्ने पक्षमा काङ्ग्रेस छैन। उनले भने त्यसप्रति काङ्ग्रेस गम्भीर रहेको बताएका हुन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबारको बैठकमा सांसदका जिज्ञासाहरूको जवाब दिने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदमा विपक्षी दलका सांसद लगायत सांसदहरूले समसामयिक विषयमा उठाएका जिज्ञासाको आगामी सोमबारको बैठकमा जवाब दिने भएका छन्। कार्यव्यस्तताका कारण प्रधानमन्त्रीले सांसदका प्रश्नहरूको जवाब सदनमा दिन नसकेको भन्दै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले सिंहदरबार सचिवालयलाई शुक्रबार एक पत्र पठाउँदै आगामी सोमबारको बैठकमा प्रधानमन्त्री दाहालले जवाब दिने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव गणेश प्रसाद पाण्डेले सङ्घीय संसदका महासचिवलाई पठाएको पत्रमा शुक्रबार सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय संसदको प्रतिनिधि सभामा सम्बोधन गर्ने कार्यक्रम रहेकोमा उहाँ काम विशेषले काठमाडौँ उपत्यका बाहिर रहनु भएको हुँदा यही फागुन 21 गते सम्बोधन गर्ने गरी व्यवस्था गर्न भन्दै अनुरोध गरेको बताइएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले मुलुकको समसामयिक विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग गरेपछि सभामुख देवराज घिमिरेले यही फागुन 21 गतेको बैठकमा जवाब दिन सरकारलाई निर्देशन दिएका छन्। शुक्रबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले प्रधानमन्त्रीको जवाब माग गरेका हुन्। यसैबीच यता भिसा थपेर मलेसियामा बसेका जीबी राईलाई पक्रिन प्रहरीले पत्र पठाएको छ। सहकारीको अरबौं रकम हिनामिना गरेर मलेसिया पुगेका जीबी भन्ने गीतेन्द्र बाबु राईलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयले मलेसियासँग सहयोग मागेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोधमा प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयलाई हुँदै परराष्ट्र मन्त्रालय मार्फत मलेसियालाई अनुरोध गरेको हो। पत्रमा जीबी राईलाई पक्राउ गरेर नेपाल फिर्ता गरिदिन भनिएको छ। नेपालबाट भागेको पुष्टि भएपछि प्रहरीले जीबी राईलाई खोज्न इन्टरपोलबाट डिफ्युज नोटिस जारी गरेको थियो। तर डिफ्युज नोटिस जारी भएको थाहा पाएपछि भिसा थप गरेर उनी मलेसियामै बसेका छन्। डिफ्युजन नोटिस भनेको सम्बन्धित मुलुकको व्यक्ति विशेषलाई आफूले पक्राउ गर्न चाहने सूचना इन्टरपोलको माध्यमबाट जारी गरेको सूचना हो। गृह मन्त्रालय स्रोतका अनुसार उनले भिसा थप गरेको खुलेपछि त्यहाँको सरकारलाई नै अनुरोध गर्दै पत्र पठाइएको हो। उनले मलेसियामै रहेको पुष्टि भइसकेको छ। उनलाई पक्राउ गरिसकेको सूचना पनि औपचारिक रूपमा आएको थियो, तर हामीलाई आधिकारिक जानकारी भने आएको छैन। उनलाई पक्राउ गरेर नेपाल ल्याउन हामीले सबै प्रक्रिया पूरा गरेका छौँ, प्रहरी प्रधान कार्यालय स्थित उच्च स्रोतले भन्यो। यहाँबाट अनुरोध गरेर पत्र पठाइसकेकाले अब जीबी राईलाई पक्राउ गरेर नेपाल पठाइदिने सम्भावना बढेको उनले बताएका छन्। सुरुमा डिफ्युज नोटिस जारी गरेको प्रहरीले इन्टरपोल मार्फत पछि रेड नोटिसका लागि पनि अनुरोध गरेको थियो, तर उनी लोकेट भइरहेको र पठाउनका लागि उच्च तहबाटै पहल आवश्यक भएपछि प्रहरीले परराष्ट्र मन्त्रालय मार्फत पत्र पठाएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीले एक साता अघि नै पत्र पठाएको थियो। प्रहरी प्रधान कार्यालयले पनि 3 दिन अघि गृह मन्त्रालयमा पत्र पठाएको थियो। गृहले सोही पत्र परराष्ट्र मन्त्रालयमा पठाइसकेको छ। परराष्ट्र मन्त्रालयले दूतावास हुँदै मलेसिया सरकारलाई पठाइएको बताइएको हो। यसैबीच यता होस्टेलमा 13 वर्षीय छात्राको शङ्कास्पद मृत्यु भएपछि यति बेला नेपालमा निकै ठूलो हुलदङ्गा मचिएको छ। प्रिन्सिपल सहित 3 जना समेत पक्राउ परेका छन्। शालिनीका बुबा दिपेन्द्र पोखरेलले कोठाको वातावरण र वस्तुस्थिति हेर्दा मेरी छोरीले झुन्डेर आत्महत्या गरेको भन्ने कुरा अस्वाभाविक र अपत्यारिलो देखिन्छ भनेका छन्। हाम्रो जाहेरी 4 दिनसम्म प्रहरीले लिन मानेको छैन, त्यसले पनि अनुसन्धानमा मिले महत्त्व हुन लागेको छ भन्ने देखाउँछ। हामीलाई न्याय चाहिएको छ, उनले बताएका हुन्। विद्यालयको होस्टेलमा झुन्डिएको अवस्थामा छात्राको शव भेटिएपछि प्रहरीले प्रधानाध्यापक सहित 3 जनालाई पक्राउ गरेको छ। चितवनको रत्ननगर नगरपालिका 10मा रहेको एकता शिशु निकेतन बोर्डिङ स्कुलको कक्षा 8मा अध्ययनरत 13 वर्षीय शालिना पोखरेल आफू बस्ने कोठामा झुन्डेको अवस्थामा भेटिएकी हुन्। उनका परिवारले हत्या भएको दावी गरेका छन्। प्रहरीले पोस्टमार्टम लगायत रिपोर्ट आएपछि मात्र हत्या वा आत्महत्या भन्न सकिने जनाएको छ। अनुसन्धानका लागि प्रहरीले विद्यालयका प्रधानाध्यापक रत्ननगर 10का 60 वर्षीय बलहरि देवकोटा, सह प्रधानाध्यापक 40 वर्षीय किरणबहादुर अधिकारी र वार्डेन 48 वर्षीय कमल शर्मा पौडेललाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। गत 12 फागुनमा होस्टेलको आफू बस्ने कोठाको फ्यानमा स्काउटको डोरीले झुन्डिएको अवस्थामा बालिका मृत भेटिएकी थिइन्। शालिनाको मृत्युपछि उनका बाबुसहित परिवारजनहरूले उनी विरुद्ध हत्याको आरोप लगाउँदै किटानी जारी गरेका थिए। प्रहरीले किटानी जारी दर्ता नगरेपछि मृतकका परिवारले शालिनाको न्यायका लागि अभियान चलाएका छन्। गोर्खा अजिरकोट गाउँपालिका 5 स्थित घर भएकी बालिका विद्यालयको छात्रावासमा बसेर अध्ययन गर्दै आएकी थिइन्। शालिनीको बुबा दिपेन्द्र पोखरेल छोरीको आत्महत्या नभई बलात्कारपछि हत्या भएको दावी गरेका छन्। प्रहरीले निष्पक्ष अनुसन्धान नगरेको उनको आरोप रहेको छ। यसैबीचमा दर्शक महानुभाव, नेपाल विद्यार्थी सङ्घका नेता पक्राउ परेका छन्। संसद भवन नयाँ बानेश्वर अगाडि विरोध प्रदर्शन गर्ने क्रममा नेवी सङ्घका आधा दर्जनभन्दा बढी नेता पक्राउ परेका हुन्। चितवनको शिशु निकेतनमा अध्ययनरत छात्रा शालिन पोखरेल स्कुलको होस्टेलमा मृत्यु भएको घटनाको वास्तविक छानबिनको माग गर्दै नेवी सङ्घले विरोध प्रदर्शन गरेको थियो। त्यही क्रममा नेवी सङ्घका केन्द्रीय सदस्यहरू विवेक लामिछाने, बिजेन केसी, वासुदेव नेउपाने, पूजा फुया लगायतलाई प्रहरीले नियन्त्रणमा लिएको हो। यस्तै भक्तपुर बहुमुखी क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियन सदस्य सुदीप ढुङ्गाना, नेवी सङ्घ भक्तपुर जिल्ला सहसचिव मोहन काथोली लगायतका पक्राउ परेका छन्। उनीहरूलाई तिनकुने प्रहरी वृत्तमा राखिएको छ। चितवनको रत्ननगरमा रहेको एकता शिशु निकेतनमा अध्ययनरत छात्रा शालिना पोखरेलको 12 फागुनमा स्कुलको होस्टेलमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। उनको शव भेटिएको 5 दिनपछि मात्रै पोस्टमार्टम भएको थियो। चितवनमा भएको घटनाको काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम भएको थियो। मृतक पोखरेलको बलात्कारपछि हत्या गरिएको आशंका गरिएको छ, तर विद्यालय प्रशासनले आत्महत्या गरेको दावी गर्दै आएको छ। किशोरीले झुन्डिएर आत्महत्या गरेको भनिएको कोठाको ढोका परिवारको रोभरमा खोल्नुपर्नेमा विद्यालय प्रशासनले नै ढोका फुटाएर खोलेको आफन्तहरूले दावी गरेका छन्। यसैबीच यता दमन नगर्न भन्दै गोकुल बास्कोटाले सहर सम्पन्नको लागि मात्रै नभएको बताएका छन्। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले काठमाडौँ महानगरपालिकाका प्रहरीले फुटपाथ व्यापारीहरूमाथि गरेको धरपकडको विरोध गरेका छन्। उनले सहरहरू सम्पन्नहरूले मात्र सैर गर्ने थलो नभएर साधारण मान्छेले पनि पसिना चुहाएर जीवन धान्ने ठाउँ भएको बताएका छन्। गरी खाने मान्छेमाथिको अमानवीय र गैरकानुनी दमन गलत हो, बन्द गर धरपकड र दमन, फेसबुक मार्फत गोकुल प्रसाद बास्कोटाले भनेका छन्। बुधबार साँझ महानगर प्रहरी र फुटपाथ व्यापारी बीच काठमाडौँको सुन्धरा अगाडि झडप भएको थियो, जसमा फुटपाथ व्यापारी र महानगर प्रहरी घाइते समेत भएका थिए। यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहको पक्षमा कतिपयले आवाज उठाएका छन् भने कतिपय पक्षले दर्शक महानुभावहरू त्यसको चर्को विरोध समेत गरेका छन्। यसैबीच यता अहिलेको सरकारले सुशासनको अभियान चलाएको गृहमन्त्रीले दावी गरेका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले सञ्चालन गरेको सुशासनको अभियानमा कानुनी प्रक्रियासँगै ध्यानको पनि उत्तिकै आवश्यक रहेको बताएका छन्। 13औं जीवन विज्ञान दिवसका अवसरमा काठमाडौँमा शुक्रबार आयोजित कार्यक्रममा उनले हाल आफूले मन्त्रालय अन्तर्गत ध्यानको अभियान चलाएको सुनाएका छन्। त्यसमा कर्मचारीले मन्त्रालय आएपछि 15 मिनट ध्यान गर्ने भनेर निर्देशन दिइसकेको भन्दै उनले अहिले नेपाल प्रहरीमा पनि त्यो सुरुवात भएको जानकारी दिएका छन्। मैले गृह मन्त्रालय अन्तर्गत ध्यानको अभियान चलाइराखेको छु। गृह मन्त्रालयमा हामी आएपछि पहिलो 15 मिनट ध्यान गरेर गर्ने भनेर हामीले निर्देशन गरिसकेका छौँ। ध्यानपछि मात्रै काम गर्नेछौँ। अहिले नेपाल प्रहरीमा पनि त्यो हामीले सुरुवात गरेका छौँ। उनले भने अहिले सरकारले सुशासनको अभियान चलाएको छ। यो समाज विकृति र नकारात्मक दिशामा जाने प्रक्रियामा छ। हरेक मानिसलाई चित्रवान बनाउने प्रक्रियामा लाग्यो भने अपराध कम हुन्छ। एउटा सुशासन त्यहाँबाट हुन्छ। अर्को कर्मचारी पुलिस आफै घुस खान्छ, चाकडी गर्छ, यो सबै आफैबाट रोकिनुपर्छ र त्यही सोच अभियान अगाडि बढाएको छु भन्दै गृहमन्त्रीले बताएका छन्।
यसैबीच यता T20I सिरिजमा आज नेदरल्यान्डसँग नेपालले खेल खेल्दैछ। जित्नै पर्ने दबावमा नेपाल रहेको छ। त्रिकोणात्मक T20I सिरिजमा आज नेपालले नेदरल्यान्डसँग खेल्दैछ। त्रिवी मैदान किर्तिपुरमा खेल बिहान 11:30 बजेदेखि सुरु हुनेछ। अघिल्ला 3 खेलमध्ये एक खेल मात्रै जितेको नेपाललाई आजको खेल महत्त्वपूर्ण छ। सिरिजको फाइनलमा पुग्नका लागि नेपालले आज खेल जित्नै पर्ने दबावमा छ। नेपाल नामिबियासँगको पहिलो खेलमा 20 रनले पराजित भएको थियो। नेदरल्यान्डसँगको पहिलो खेलमा 2 रनले पराजित भएको थियो। हिजो नामिबियासँग भएको दोस्रो खेलमा भने नेपालले 3 रनको रोमाञ्चक जित हात पारेको थियो। आज नेदरल्यान्ड विरुद्ध जित निकाल्न सके नेपाल सिरिजको फाइनलमा पुग्ने सम्भावना कायम रहन्छ। सिरिजमा 2 खेल मात्रै खेलेको नेदरल्यान्ड्स दुवै खेलमा जित निकाल्दै अङ्क तालिकाको शीर्ष स्थानमा छ। नेपाल र नामिबियाको सामना 2-2 अङ्क छ। नेट रन रेटका आधारमा नेपाल दोस्रो र नामिबिया पुच्छरमा छ। आजको खेल जित्न सक्दा नेपालको 2 अङ्क जोडिन्छ। नामिबियाले भोलि नेदरल्यान्डसँग खेल्दैछ। नेपालले आज जित्दा र भोलि नामिबियाले हार्दा नेदरल्यान्ड्स र नेपालले सिरिजको फाइनल खेल्नेछन्। शुक्रबार नामिबिया विरुद्ध अनिल शाह र असी आरिफ शेखले ओपनिङ गरेका थिए। कुशल भुर्तेललाई बेन्चमा राखिएको थियो। नेपालले नामिबियालाई 181 रनको लक्ष्य दिएको थियो। अन्तिम ओभरमा करण केसीले उत्कृष्ट बलिङ गर्दा 3 रनले नेपाल विजय भएको थियो। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भरतपुर पुगेर रेणु दाहाललाई म मेयर साहबको प्रशंसक हुँ भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं प्रतिनिधि सभा सदस्य रवि लामिछानेले भरतपुर भ्रमण वर्ष 2024 अभियान सफलताको शुभकामना व्यक्त गरेका छन्। आज शुक्रबार भरतपुर भ्रमण वर्षको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले सबैलाई सिङ्गो चितवन घुम्न आउन आग्रह गरेका छन्। साथै रवि लामिछानेले आफूले भरतपुर महानगरपालिकाकी प्रमुख मेयर रेणु दाहालको राम्रा कामको सधैँ प्रशंसा गरिरहने बताएका छन्। उनले आफूले मिडियामा रहँदा पनि रेणुले गरेको राम्रा कामको प्रशंसा गरेको बताउँदै म मेयर साहबले र उहाँको टिमले गरेका राम्रा कामको प्रशंसक हुँ उनले बताएका हुन्। यसैबीच रवि लामिछानेले दर्शक देखाउँदै शीर्ष नेतालाई भने शक्ति सञ्चारमा होइन जनतामा छ, त्यसैले जनतामा जान भन्दै उनले सबैलाई आग्रह गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले शीर्ष नेताहरूको जमघट भएको मञ्चभन्दा जनताको शक्ति ठूलो भएको समेत बताएका हुन्। यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा अहिलेको राजनैतिक परिस्थिति अनुसार को सरकारमा हुन्छ र को हुँदैन भन्न नसकिने अवस्था रहेको बताएका छन्। बिहिबार काठमाडौँको राष्ट्रिय सभागृहमा सुरु भएको नेपाल पुस्तक तथा सेनेटरी व्यवसायी महासङ्घको सातौं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सांसदमा पनि नभएको र पार्टी पनि नभएको व्यक्ति असार 15 गते प्रधानमन्त्री हुन्छु भन्दै हिँडिरहेको पनि दावी गरेका छन्। उनले सांसदमा नभएको व्यक्तिलाई प्रधानमन्त्री बन्न मिल्ने प्रावधान संविधानमा नरहेको समेत बताएका छन्। केपी शर्मा ओलीले राष्ट्रिय पार्टी नबनेको पार्टीको मानिस प्रधानमन्त्री बन्छु भन्दै हिँडेको भन्दै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालप्रति व्यङ्ग्य गरेका हुन्। उनले नेकपा एमाले जिम्मेवारी र इतिहास बोकेको पार्टी भएको बताउँदै देश बनाउने भिजन बोकेको संस्था भएको समेत बताएका छन्। नेपालमा अहिलेको राजनीतिक परिस्थितिमा के को सरकारमा हुन्छ को हुँदैन भन्न सकिने अवस्था छैन। यहाँ त सांसदमा पनि नभएको, पार्टी पनि नभएको, एउटा सिट पनि नभएको मान्छे असार 15 गते प्रधानमन्त्री हुन्छु भनेर हिँड्छ भन्दै माधव कुमार नेपालप्रति उनले व्यङ्ग्य गरेका हुन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पुत्रीलाई केपी शर्मा ओलीले ढ्रास दिँदै मेरो पार्टी सहयोग हुन तत्पर भएको बताएका हुन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भरतपुर महानगरका प्रमुख रेणु दाहालतिर लक्षित गर्दै आफू र आफ्नो पार्टी सहयोगीका लागि तत्पर रहेको केपी शर्मा ओलीले बताएका छन्। महानगर प्रमुख दाहाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पुत्री समेत हुन्। भरतपुर महानगरपालिकाले आयोजना गरेको भ्रमण वर्ष शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले भ्रमण वर्ष कार्यक्रमका उद्देश्य भव्य ढङ्गले सफल हुन सकुन् भन्ने शुभकामना पनि दिएका छन्। उनले आगामी एक वर्षभित्र आफू सपरिवार चितवन भ्रमणमा आउने प्रतिबद्धता पनि जनाएका छन्। ओलीले भरतपुरको प्रशंसा गर्दै भने भरतपुर विशेष प्रकारको ठाउँ हो। पवित्र नारायणी नदीको किनारामा अवस्थित सुन्दर महानगरपालिका हो। उनले समग्र चितवनको विकासका लागि भ्रमण वर्षलाई केन्द्रित गर्न सुझाव पनि दिएका छन्। चितवनमा पर्यटनको प्रचुर सम्भावना रहेको भन्दै उनले आफ्नो समयमा नेपालका नदी बाटो गंगा नदी जोड्ने कोशी गण्डकी नारायणी नदीका कलकत्ता बन्दरगाहसम्म जाने योजना रहेको तर मानिसहरूले कुरा बुझे नबुझेर उडाउने गरेको पनि बताउँदै केपी शर्मा ओलीले प्रचण्ड पुत्रीलाई सहयोग गर्न तत्पर रहेको बताएका हुन्। यसैबीच यता देउबालाई लक्षित गर्दै पर्यटन मन्त्री सुदन किराँतीले टिप्पणी गर्दै 7 पटक प्रधानमन्त्री भइसक्दा समेत अत्तोपत्तो छैन भनेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा लक्षित अमर्यादित भद्दा टिप्पणी गरेका छन्। बिहिबार वायु सेवा सञ्चालक सङ्घ नेपालको 23औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले नेपालमा 7 पटकसम्म प्रधानमन्त्री हुने कुरा चिनामै लेखिसकेको भन्दै अमर्यादित टिप्पणी गरेका हुन्। सार्वजनिक कार्यक्रममा मन्त्रीले पूर्व प्रधानमन्त्री लक्षित भद्दा टिप्पणी गर्नु आफैमा अशोभनीय भएको तर नेपाली राजनीतिक वृत्तमा यस प्रकारका घटनाक्रमलाई सामान्य रूपमा लिने गरिने फरकधारले बताएको छ। कार्यक्रममा किराँतीले वायु सेवा सञ्चालक सङ्घ नेपालमा क्याप्टेन रामेश्वर थापाले 4 पटकसम्म सङ्घको नेतृत्व गरेको प्रसङ्ग निकाल्दै नेपालमा सबै पदहरू लामै खाने चलन रहेको समेत टिप्पणी गरेका छन्। नेपालमा मन्त्री पनि लामो समयसम्म भइरहन पाए हुने र प्रधानमन्त्री पनि 7 पटकसम्म चिनामा देखि नै सकियो भन्दै मन्त्री किराँतीले आफ्नो धारणा राखेका हुन्। पछिल्लो वाक्यमा केही वाक्यांश मिलाएर उनले कतिपय स्थानमा आवश्यकता र बाध्यताले पनि हुन सक्ने बताएका थिए। यसैबीच यता सत्तारूढ दल गठबन्धन भत्किन सक्ने संकेत देखिरहेको अवस्थामा मुलुकको समृद्धि र संविधानको रक्षा गर्न बनेको गठबन्धन 5 वर्ष चल्ने उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले बताएका छन्। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले वर्तमान गठबन्धन 5 वर्ष नै चल्ने बताएका हुन्। आजदेखि काठमाडौँमा सुरु भएको कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको उद्घाटन गर्दै उपप्रधानमन्त्री खड्काले यस्तो बताएका हुन्। वर्तमान गठबन्धनमा कहीँ कतै केही होला कि भनेर शङ्का नगर्न पनि उनले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका खड्काले निर्वाचनका बेला गठबन्धनले 5 वर्षको लागि जनता समक्ष मत मागेको स्मरण गर्दै जनादेश अनुसार वर्तमान गठबन्धन चल्ने र त्यसमा कुनै पनि समस्या नआउने टिप्पणी भएको छ। यसैबीच गत निर्वाचन लगत्तै केही समस्या आए पनि अहिले गठबन्धनमा कुनै समस्या नरहेको उनको भनाइरहेको छ। वर्तमान गठबन्धन सत्ता र कुर्सीका लागि नबनेको भन्दै खड्काले संविधानको रक्षा र मुलुकको समृद्धिका लागि भएकोले जनादेश अनुसार काम गर्ने उनले प्रश्न पारेका छन्। यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धन भत्काउने प्रयास गरिरहेका बेला राष्ट्रिय सभा अध्यक्ष माओवादीलाई छाड्ने देउबाले ग्रीन सिग्नल दिएको बुझिएको छ। मन्त्री परिषद पनि पुनर्गठन हुन सक्ने बताइएको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले वर्तमान सत्ता गठबन्धन नटुट्ने दावी गरेका छन्। पछिल्लो समय काङ्ग्रेस र माओवादी केन्द्रबीच सम्बन्धमा दरार आएको हल्ला चल्लाबीच देउबाले गठबन्धनमा कुनै समस्या नरहेको स्पष्ट पारेका छन्। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको निम्तो मान्न चितवन पुगेका देउबाले विभिन्न स्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा यस्तो बताएका हुन्। सत्ता गठबन्धनका प्रमुख घटकहरू काङ्ग्रेस र माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्षमा आफ्नो दावी गरेका छन्। राष्ट्रिय सभाको निर्वाचनमा काङ्ग्रेसको धोकाको कारण कोशी प्रदेशमा आफ्नो उम्मेद्वार हारेको भन्दै माओवादी नेतृत्व काङ्ग्रेससँग रुष्ट छ। काङ्ग्रेसको महासमिति बैठकमा गठबन्धन नगर्ने निर्णय गरिनु र जनयुद्धबारे अपमानजनक ढङ्गले समस्या सदस्यहरू प्रस्तुत भएकोमा पनि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रुष्ट भएको छन्। उनले यो विषयलाई आफ्नो असहमति सार्वजनिक रूपमै राखेका छन्। काङ्ग्रेससँगको सहकार्यमा सोच्नुपर्ने बताउँदै आएका प्रचण्डले हिजो भरतपुर विभिन्न स्थलमा परिस्थिति फेरिएको भन्दै सहकार्यको निरन्तरतामाथि प्रश्न उठाएका छन्। यो बीचमा प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरेका छन्। ओली र दाहालबीच सत्ता सहकार्य लक्षित भेटवार्ता भइरहेको दावी गरिएको छ। काङ्ग्रेस नेतृत्व तहमा माओवादीले गठबन्धन छाडेर नेकपा एमालेसँग गठबन्धन गर्न लागेको विषयमा पनि उच्च स्तरको छलफल भइरहेको छ। सो छलफलमा राष्ट्रिय सभाको अध्यक्ष माओवादीलाई दिन सकिने बारे समझदारी बनेको बनाइरहेको छ। यस्तै प्रधानमन्त्री दाहालले मन्त्रीपरिषद पुनर्गठनको लागि देउबालाई तारन्तार भनिरहेका छन्, तर देउबाले यसमा आलटाल गरिरहेको प्रधानमन्त्री प्रचण्डको गुनासो भएको अवस्थामा देउबाले यस्तो सिग्नल देखाएका हुन्। यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेलले संसद बैठक कर्मकाण्डको लागि मात्रै चलाइराख्नुको कुनै औचित्य नभएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा राजेन्द्र लिङदेलले जनताको समस्याहरूको ठोस समाधान गर्ने सरकारको जवाब नआएसम्म कर्मकाण्डको लागि मात्रै संसद चलाइराख्नुको कुनै औचित्य नभएको उनले टिप्पणी गरेका हुन्। उनले मिटर ब्याज, लघुवित्त र सहकारी पीडितहरूको समस्या समाधान सरकार जिम्मेवार हुनुपर्ने बताएका छन्। व्यवसायीहरूको समस्या, रसियन सेनामा नेपाली भर्ती भएका विषयहरूका सांसदमा चर्को रूपमा उठे तापनि सरकारले नसुनेको बताएका छन्। उनले सांसदमा उठेका आवाजहरू सरकारले नसुने सांसदमा बोल्नुको कुनै अर्थ नभएको बताएका हुन्। राजेन्द्र लिङ्गदेलले सरकार र राजनीतिक दलहरूको काम के हो भनी प्रश्न समेत गरेका छन्। उनले भने, मेची महाकाली दुई तर्फबाट मिटर ब्याज पीडितहरू घाइते अशक्त अवस्थामा आइपुगेका छन्। काठमाडौँ सरकारले समस्या सम्बोधन गर्नुको बदला तिम्रो लागि ऐन बनाइदिएको छ, जहाँ मुद्दा हाल्न हाल भनिराखेको छ। अर्कोतर्फ सहकारी पीडितहरू लामो समयदेखि आन्दोलनमा छन्। लघुवित्तको समस्या यही संसद भवनमा सम्म आइसक्यो। दुग्ध उत्पादक कृषकहरू सडकमै छन्। समस्या कहीँ समाधान कहीँ छैन। उनले भने, बैंक तथा वित्तीय समस्याका कारण ठूला व्यवसाय पसल भएकाहरू आत्महत्या गर्ने अवस्थामा पुगेको व्यथा अर्कै छ। रसियन सेनामा भर्ती भएका नेपालीहरूको बारेमा पनि चर्को रूपमा कुरा उठेको छ। सरकार आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने, अन्धो र बहिरो भएर बसेको अवस्था रहेको उनले टिप्पणी गरेका छन्। यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले सुशासनको हल्ला मात्रै बढी गरेको बताएका छन्। जनकपुर धाम स्थित विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले गठबन्धन सरकार पूर्ण रूपमा असक्षम र असफल साबित भएको दावी गरेका छन्। उनले एमाले सरकारमा भइरहँदा अघि बढाएको विकास निर्माणका कामहरूले अहिले गति लिन नसकेको पनि बताएका छन्। पहिलो कुरा त गठबन्धन सरकार पूर्ण रूपमा असक्षम र असफल साबित भएको छ। खास गरी नेकपा एमाले सरकारमा रहँदा विकास निर्माणका कामहरू जुन गतिका साथ अगाडि बढेका थिए, तराई मधेसको विकास र समृद्धिको यात्रामा जुन प्रकारको तीव्रता देखिएको थियो, सिङ्गो राष्ट्रको विकास र समृद्धिमा जस्तो तीव्रता देखिएको थियो, उनले भने गठबन्धन सरकार बनेपछि त्यो रोकिएको छ। एक प्रकारले यति बेला सरकार खर्च जुटाउने कुरामा असफल भएको समेत उनले टिप्पणी गरेका छन्। उनले वर्तमान सरकार खर्च जुटाउने कुरामा पनि असफल भएको बताउँदै शिक्षक कर्मचारीले पारिश्रमिक समेत आन्तरिक ऋण उठाएर खुवाउनु पर्ने अवस्था अहिलेको सरकारले सिर्जना गरेको उनको आरोप छ। शिक्षक कर्मचारीले तलब आन्तरिक ऋण उठाएर खानुपर्ने अवस्था छ। पुँजीगत खर्च इतिहासको अत्यन्तै कमजोर अवस्थामा छ। पुँजीगत खर्च भविष्यमा देश कस्तो बन्छ भन्ने कुरा आधार हो। उनले भने त्यसमा पनि सरकार असफल छ। सुशासनमा सरकार कति असफल छ र निकम्मा छ भन्ने कुरा अनुसन्धानका लागि मन्त्रीहरू झन्डा हल्लाएर अख्तियार धाइरहेका छन्। सामान्यतया अभियोग लागेपछि र अनुसन्धानको प्रक्रिया सुरु भएपछि पदमा बसिरहन नमिल्ने उनले बताएका हुन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालकुमारी घटनाबारे फागुन 21 गते जवाब दिने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गते बस्ने प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने भएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेले प्रतिनिधि सभा बैठकमा सम्बोधनको व्यवस्था मिलाउन सङ्घीय सचिवालयका सचिव पद्मप्रसाद पाण्डेलाई पत्रोच्चार गरेका छन्। उनका अनुसार काम विशेषले प्रधानमन्त्री काठमाडौँ उपत्यका बाहिर रहेकाले 21 गतेको बैठकमा सम्बोधनका लागि पत्रोच्चार गरेको जानकारी दिएका छन्। आजको सांसद बैठकमा प्रधानमन्त्री दाहालले सम्बोधन गर्ने कार्यक्रम तय भएको थियो। बैठकमा प्रधानमन्त्री उपस्थित नभएपछि प्रमुख प्रतिपक्षी सहित विपक्षी दलले सदनमा प्रधानमन्त्रीको खोजी गरेका थिए। प्रमुख प्रतिपक्ष नेकपा एमाले सहित विपक्षी दलका सांसदहरूले विभिन्न मुद्दामा दोषी देखिएका मन्त्रीहरूको राजीनामाको माग गर्दै सांसद बैठकमा विरोध जनाउँदै आएका छन्। आजको बैठकमा सोही विषयलाई लिएर एमाले सहित विपक्षी दलका सांसदहरूले अवरोध जनाएपछि सभामुख देवराज घिमिरेले फागुन 20 गतेको सांसद बैठकमा उपस्थित भई जवाब दिन सरकारलाई निर्देशन दिएका थिए। त्यसपछि बैठक अगाडि बढेको थियो। ललितपुरको बालकुमारी घटनामा मुछिएका भौतिक पूर्वाधार तथा मन्त्री प्रकाश ज्वाला, गृहमन्त्री नारायण काजी श्रेष्ठ, टेरामक्स काण्डमा मुछिएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई बर्खास्त गर्नुपर्ने माग गर्दै प्रतिपक्षीहरूले आएका छन्। यसैबीच यता सडकमा पीडितहरूका थरी थरी प्रदर्शन देखिएका छन्। असन्तुष्ट समूहको माग पूरा गर्न सरकार उदासीन देखिएको छ। मिटर ब्याज पीडित, लघुवित्तीय पीडित र सहकारी पीडितहरूले छुट्टा छुट्टै प्रदर्शन गरिरहँदा दुग्ध उत्पादन किसानहरूले पनि केही दिनदेखि आन्दोलन थालेका छन्। किसानहरूले मिल्क होलिडे अर्थात् दुध बिक्री नहुने समस्याको अन्त्य हुनुपर्ने र दुधको मूल्य र बिक्रीको जिम्मा सरकारले लिनुपर्ने लगायतका माग राखेका छन्। सरकारी तथा निजी क्षेत्रमा दुग्ध उद्योगीहरूले किसानबाट किनेको दुधको रकम दिएका छैनन्। दुध तथा दुग्ध पदार्थको मौजुद पछि सरकारले दुध तथा दुग्ध पदार्थ आयातमा रोक समेत लगाएको छ। किसानहरूले बेचेको दुधको पैसा नपाएको 5-6 महिना भइसकेको छ। यो अवधिमा देशैभरका किसानहरूको 6 अर्ब रुपियाँभन्दा धेरै भुक्तानी हुन बाँकी छ। भुक्तानी नपाएपछि देशभरका दुध उत्पादक किसानहरूले प्रदर्शन थालेका हुन्। भुक्तानी नपाए आउँदो 21 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने किसानहरूले बताएका छन्। 23 दिनदेखि पैदल हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीडितहरूले पनि आन्दोलन गरिरहेका छन्। भिरकिटी मण्डपमा धरनामा बसेका उनीहरू माग पूरा नभएसम्म घर नफर्किने अडानमा छन्। पीडितहरूले फर्जी तमासुको दृष्टिबन्धक चेक अवैध घोषणा गरेर क्षतिपूर्ति दिनुपर्ने, समस्या समाधान गर्ने न्यायिक आयोग गठन गर्नुपर्ने लगायतका माग गरेका छन्। यता लघुवित्त पीडितहरूले पनि झन्डै 2 हप्तादेखि काठमाडौँमा आन्दोलन गरिरहेका छन्। गएको सोमबार उनीहरूले नयाँ बानेश्वर सांसद भवन परिसर प्रवेश गरेर प्रदर्शन गर्ने 49 जनालाई प्रहरीले पक्राउ गरेर हिजो रिहाई गरेको छ। दर्शकवृन्द, सडक प्रदर्शन गरिरहँदा सरकारले माग सम्बोधनको लागि प्रभावकारी काम गर्न सकेको छैन। प्रधानमन्त्री आफैले लघुवित्त र मिटर ब्याज पीडितसँग छलफल गरे पनि समस्या समाधान हुन सकेको छैन। आफूहरूको माग सम्बोधन गर्न सरकार उदासीन भएको पीडितहरूको गुनासो रहेको छ। यता भने मोरङको बेलबारीमा टिप्पर बस र जीप ठोकिँदा 3 जनाको मृत्यु भएको छ। मोरङको बेलबारीमा शुक्रबार बिहान भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्गको बेलबारी सडक खण्ड स्थित वडा नम्बर 1 र 3 को सिमानामा टिप्पर बस र जीप ठोकिँदा 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङले जानकारी दिएको छ। घटनामा 2 जना घाइते भएका छन्। प्रहरीका अनुसार पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको प्रदेश नम्बर 102 001 ख 9676 नम्बरको टिप्परले पश्चिमतर्फ आउँदै गरेको बागमती प्रदेश 03 001 ख 2718 नम्बरको बसलाई ठक्कर दिएको थियो। ठक्करपछि अनियन्त्रित बनेको टिप्परले पूर्वबाट पश्चिमतर्फ नै आउँदै गरेको मे 1 ज 2856 नम्बरको जीपलाई पुनः ठक्कर दिएको प्रत्यक्षदर्शीहरूलाई उद्धृत गर्दै प्रहरीले बताएको छ। दुर्घटनामा जीप चालक बिर्तामोड नगरपालिका 2 झापाका 36 वर्षीय कृष्ण गजुरेल, जीपमा सवार झापाको कमल गाउँपालिका 2 का करिब 51 वर्षीय यदुकान्त भट्टराई र पहिचान नखुलेकी अन्दाजी 50 वर्षीय महिलाको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जानकारी दिएको थियो। यसैबीच यता निर्वाचन आयोगले उपनिर्वाचनको लागि कार्यतालिका प्रकाशन गरेको छ। वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 मा उपनिर्वाचन हुँदैछ। त्यसको लागि आयोगले शुक्रबार निर्वाचन आयोगमा निर्वाचन कार्यक्रम स्वीकृत गरी प्रकाशन गरेको प्रवक्ता एवं सहसचिव शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। कार्यक्रमका अनुसार चैत 24 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। सोही दिन बेलुका 5 बजेदेखि 6 बजेसम्ममा उम्मेद्वारको सूची प्रकाशन हुने आयोगले जनाएको छ। सूचीमा रहेका उम्मेद्वारहरूको विरोधमा उजुरी दिने अवधि चैत 25 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म तोकिएको बताइएको छ। सोही दिनको अपराह्न 3 बजे उपरान्त चैत 26 गते बेलुका 5 बजेसम्म मनोनयन पत्र र उजुरी उप जाँच एवं निर्णय गरी चैत 26 गते बेलुका 5 बजेदेखि 6 बजेसम्ममा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको नामावली प्रकाशन गरिने प्रवक्ता पौडेलले बताएका छन्। चैत 27 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सकिने बताइएको छ। यसैबीच सरकार, सेना र अदालतबारे नकारात्मक टिप्पणी भएको भन्दै उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का रोष्ट भएका छन्। शुक्रबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले पछिल्लो सरकारी निकायहरूको सम्बन्धमा नकारात्मक टिप्पणी गर्ने गरेको बताएका छन्। पछिल्ला दिनहरूका सरकार, सेना र अदालतप्रति नकारात्मक भाष्यहरू सम्प्रेषण गर्ने प्रवृत्ति केही बढेको छ। उनले भने सरकार, सेना र अदालतलाई आक्रमण गरेर तथ्यहीन सूचना र समाचार सम्प्रेषण गरेर मात्र विकास हुने होइन जस्तो लाग्दछ, तर आफूले सरकारी निकायमा समस्या नरहेको भनी जिकिर नगरेको पनि उनले बताएका छन्। सरकार, सेना र अदालतमा कुनै पनि समस्या नै छैन भन्ने जिकिर पनि होइन, तर यी संस्थाहरूमा हामी सबै नागरिकका साझा सम्पत्ति हुन्। रक्षामन्त्री खड्काले भने सरकारी निकायमा रहेका कमी कमजोरी सुधार गर्न नागरिकका रचनात्मक भूमिकाहरू जरुरी पनि हुन्छ। यसका विषयमा सरकार सचेत रहेको भन्दै उनले यस्तो बताएका हुन्।
यसैबीच यता युक्रेनी सेनाको कब्जामा रहेका 5 जना नेपाली सकुशल रहेको परराष्ट्र मन्त्रालयले बताएको छ। रुसी सेनामा भर्ना भई युद्ध लड्ने क्रममा युक्रेनी सेनाको कब्जामा रहेको 5 जना नेपाली सकुशल रहेको पुष्टि भएको छ। परराष्ट्र मन्त्रालय स्रोतले युक्रेन सरकारका प्रतिनिधिहरूले 5 जना नेपालीलाई एकै स्थानमा राखेर बयान लिएको बताइएको छ। रुसी सेनामा गैरकानुनी रूपमा भर्ना भएका बर्दियाका विवेक खत्री, काभ्रेका सिद्धार्थ ढकाल, मोरङका विकास राई, रोल्पाका प्रतीक पुन र गोर्खाका ईश्वर लामिछाने युद्धका क्रममा युक्रेनी सेनाको कब्जामा परेका छन्। सबै नेपालीहरूलाई एकै स्थानमा राखेर बयान बुधबार दिइएको थियो। नेपालीहरू 5 जनाले युक्रेनबाट रिहा भएपछि रुस जाने र सैन्य सम्झौता रद्द गरेर नेपाल फर्कने बाचा गरेका छन्। बयानका क्रममा एकजना नेपालीले दोभाषेको भूमिका निर्वाह गरेका थिए। युक्रेनका सरकारी प्रतिनिधिले परराष्ट्र मन्त्रालयलाई पत्रचार गर्दै उक्त कुराको जानकारी दिएको छ। युक्रेनले उनीहरूलाई कहिले छाड्छ भन्ने बारेमा पनि जानकारी गरिएको छैन। लामो समयदेखि नेपाल र सरकारले जर्मन स्थित नेपाली दूतावास मार्फत युक्रेनी कब्जामा रहेका आफ्ना नागरिकहरूलाई रिहाईका लागि कूटनीतिक पहल गरेको थियो। युक्रेनले भने एक महिना अघि मात्र नेपालको जवाब फर्काएको बताइएको छ। यसैबीच यता भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले बोलेर नभई काम गरेर देखाउनु पर्दछ भन्ने कुरा भरतपुर महानगरपालिकाले स्थापित गरेर देखाएको दावी गरेकी छन्। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्न स्थानीय तह आफैमा बलियो हुनुपर्ने बताएकी हुन्। बोलेर होइन गरेर देखाउनु पर्दछ भन्ने कुरा भरतपुर महानगरपालिकाले स्थापित गरेको छ। भरतपुरले आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक विकासमा महानगरपालिकाले महत्त्वपूर्ण भूमिका खेलेको छ। उनले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्न स्थानीय तह आफैमा बलियो हुनुपर्दछ। यही मान्यताका साथ भरतपुर अगाडि बढेको छ। शुक्रबार भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटन समारोहमा उनले बताएकी हुन्। भरतपुरको विकासका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेलेको भूमिका जति प्रशंसा गरे पनि नपुग्ने बताएकी छन्। त्यस्तै महानगरपालिकाको समृद्धिका लागि पूर्व प्रधानमन्त्रीहरू, दलका नेताहरू, सरकार तथा नागरिकवासीलाई उनले उपस्थित भएकोमा धन्यवाद दिएकी हुन्। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति एवं सांसद डोलप्रसाद अर्यालले ब्रेकथ्रु हुने अवस्थामा रहेको नागढुङ्गा सुरुङ मार्गको काम सरकारकै कारण ठप्प रहेको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकको शून्य समयमा उनले सरकारले स्थानीयवासीसँग गरेको प्रतिबद्धताका कार्यान्वयन नगरेका कारण सो सुरुङ मार्गको निर्माण कार्य ठप्प भएको बताएका हुन्। उपसभापति अर्यालले सरकारले सो सुरुङ मार्ग अगाडि बढाउने बेलामा स्थानीयसँग गरेको सम्झौता कार्यान्वयन नहुँदा हाल दैनिक करिब 1.5 करोड रुपियाँ जरिमाना तिर्नुपर्ने अवस्था आएको जिकिर गरेका छन्। उनले भने ब्रेकथ्रु गराउने तयारी गरिएको नागढुङ्गा सुरुङ मार्गको काम अहिले सरकारकै कारण ठप्प छ। स्थानीयवासीसँग गरिएको प्रतिबद्धताहरू कार्यान्वयन नगरेकै कारण सरकारले अहिले दैनिक झन्डै 1.5 करोड रुपियाँ जरिमाना तिर्नुपर्ने अवस्था आइलागेको छ।